उहाँसँग मेरो बिहान कुरा भएको थियो र सभापतिज्यूलाई मैले भनेको थिएँ कि तपाईँको एउटा स्टेटमेन्ट त यस्तो आइराखेको छ भन्दा उहाँले मलाई भन्नुभयो, हेर न त्यो 10 सेकेन्ड मात्र चलाइराखेको छ।
सभापतिज्यूसँग तपाईँका पार्टी सभापति रवि लामिछानेले यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने चाहिँ मेरो छातीबाट चाहिँ जानुपर्छ भन्ने त्यो अहिले क्लिप्सहरू भाइरल छ। त्यो चाहिँ कस्तो सिचुएसनको लागि चाहिँ उहाँले मेरो छातीबाट चाहिँ डोजर चलाउनु पर्छ भनेर भन्नुभएको थियो? त्यो कुन सिचुएसनको विश्लेषण थियो सभापतिज्यूको? तपाईँलाई के लाग्छ?
त्यही अघि मैले कुरा गरेँ नि, जुन को को सुकुम्बासी हुनुहुन्छ भनेर आह्वान गर्दाखेरि 23 परिवारको मात्र निवेदन आयो, ती परिवारहरूको लागि हो होइन, त्यस्तै परिवारहरूको लागि, त्यस किसिमका परिवारको लागि जोसँग साँच्चीकै बस्ने ठाउँ छैन कतै।
ती 23 परिवारको लागि चाहिँ
अब उहाँहरूलाई त्यहाँ बस्ने ठाउँ छैन भने, जस्तै मसँग पनि काठमाडौँमा बस्ने ठाउँ छैन होइन, म के गरौँ अब बसन्तपुरमा गएर टेन्ट लगाउँ कि मलाई यही ठाउँ मन पर्यो यहीँ बस्न दिनुहोस् भन्ने त हुँदैन नि। त्यसको पनि एउटा प्रक्रिया हुन्छ, त्यसको पनि एउटा दायरा हुन्छ। त्यसरी नै हाम्रो पार्टी सभापतिले भन्नुभएको के हो भने, जोसँग साँच्चीकै आश्रय छैन, आश्रय हुनेहरूलाई व्यवस्थित ठाउँमा पुर्याउने र एक ठाउँबाट उठीवास हुँदै गर्दा त्यही साँझसम्म कुनै व्यवस्थित ठाउँमा पुर्याउने जिम्मेवारी सरकारको हो। र त्यस्तो आश्रय नभएको व्यक्तिहरू उठीवास हुँदै गर्दा कहाँ जाने भन्ने पनि ठेकान छैन भने ती व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी मेरो हो भनेर उहाँले त्यो छातीबाट डोजर चलाउनुपर्छ भन्ने बिम्ब प्रयोग गर्नुभएको। तर त्यो कुन परिवेशमा, कस्तालाई, कुन ठाउँको लागि भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। एउटा स्टेटमेन्टलाई सबै ठाउँको लागि सान्दर्भिक बनाउन खोजेर जेनरलाइज गर्न पनि सकिँदैन। र त्यसमा उहाँसँग मेरो बिहान कुरा भएको थियो र सभापतिज्यूलाई मैले भनेको थिएँ कि तपाईँको एउटा स्टेटमेन्ट त यस्तो आइराखेको छ भन्दा उहाँले मलाई भन्नुभयो, हेर न त्यो 10 सेकेन्ड मात्र चलाइराखेको छ।
सभापतिज्यूसँग
र मैले तपाईँहरूमध्ये केही साथीहरूलाई त्यो भिडियोको लिङ्क पनि पठाएँ, त्यसमा 1 मिनट 6 सेकेन्डमा तपाईँले त्यो क्लिप हेर्नुभयो भने उहाँले स्पष्ट पार्नुभएको छ कि विधि र कानुन यो सबै अनुसार यदि कोही सुकुम्बासी हुनुहुन्छ र तपाईँको बस्ने ठाउँ पनि ठेकान छैन, आश्रयको पनि कुनै भरोसा छैन भने तपाईँहरूको सुरक्षा मेरो जिम्मेवारी हो भनेर उहाँले भन्नुभएको छ त्यहाँ। त यो सबै हामीले राजनीतिक अभिव्यक्तिहरू दिँदै गर्दाखेरि यो सबै अभिव्यक्तिहरूको धरातल कानुन हुने गर्छ, संविधान हुने गर्छ। त्यो उहाँले स्मरण गराउनु भएको छ। र अहिले चर्चामा आउँदै गर्दाखेरि त्यो क्लिपको चाहिँ राजनीतिकरण गर्न सहज हुने अंश मात्र सार्वजनिक धेरै भइराखेको छ। अहिले उपयुक्त समयमा यो व्यवस्थापनहरू गर्ने एउटा प्रयास हो। त्यसैले गर्दाखेरि यसलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा पनि यसमा आश्रय खोज्नु एउटा कुरा हो होइन, जसको बाँस घाँस कपासको व्यवस्थापन छैन उसले आश्रय खोज्नु एउटा कुरा हो, तर अनधिकृत रूपमा जग्गा हत्याएर बस्ने अर्को कुरा हो। र त्यसमा को को सुकुम्बासी हुनुहुन्छ, कस कसको बस्ने ठाउँ छैन भन्दा जम्मा 23वटा निवेदन आउँछ, तर बसिएको छ 300 चान्चुन परिवार, त्यो अर्को कुरा। र उहाँहरूको केही समय अगाडि हामीले गुनासो पनि सुनेको थियौँ कि ती बस्तीका केही मान्छेहरूले हाम्रो गाडी राख्ने ठाउँ भएन, हाम्रो गाडी पार्किङ गर्ने ठाउँ भएन भन्नुभयो। कसैले हामी टाढा गयो भने हाम्रो अरू अरू गाह्रो हुन्छ भनेर। सो त्यसैले गर्दाखेरि साँच्चीकै बस्ने ठाउँ नभएको हो भने त सरकारले अपार्टमेन्टहरू बनाएको छ, त्यहाँ गएर बस्नुहुँदा भयो। र नागरिकता, उहाँहरूको नागरिकताको आधारमा सरकारले केही सम्पत्तिको विवरणहरू पनि सार्वजनिक गरेको छ कि उहाँहरूको कति के कति सम्पत्ति रहेको छ भनेर। त्यो सार्वजनिक गरेको ठाउँमा पनि हामीले सूचीहरू हेऱ्यौँ। त्यसैले गर्दाखेरि यसलाई एउटा व्यवस्थापनको पहलको रूपमा लियौँ र त्यसरी नै सबैजनाले सघाउँदै गर्दा सबै नागरिक व्यवस्थित भएर व्यवस्थापनको व्यवस्थित ठाउँमा पुग्नुहुन्छ नि भन्ने आशयको रूपमा यसलाई लिन अनुरोध गर्दछौँ।
जस्तो अब भोलिबाट त डोजर नै चलाउने भन्ने कुरा आएको छ, खाली गर्ने समय आज 12 बजे रातिपछि सकिन्छ पनि होला। त अलिक चुनौती र कठिनहरू देखिएको छ। कतिपयले त अब अहिलेको सरकारलाई ब्याकफायर हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ब्याकफायर हुन्छ, डोजर चलाउन चाहिँ अलिक सक्दैन, धेरै किसिमको चाहिँ त्यहाँ सेक्युरिटी थ्रेटका कुराहरू छन्, ज्यानको हाताहाती हुने, घाइते हुने त्यो खालको स्थिति हुनसक्छ, एकदमै खतरापूर्ण अवस्था छ भन्ने पनि कतिपयले प्रेडिक्सन गरिरहेछन् अहिले।
त्यसको लागि चाहिँ एउटा राजनीतिज्ञको रूपमा, एउटा प्रतिनिधि सभा सदस्यको रूपमा, जनप्रतिनिधिको रूपमा मेरो अनुरोध चाहिँ के हो भने यो सबै सम्भावनाहरूको आकलन गरेर जोखिम के के हुन सक्छ, के के खतरापूर्ण अवस्था छ, त्यो कुराहरूको आकलन गरेर राज्यले आफ्नो आवश्यक तयारी गर्नुपर्छ, सरकारले आफ्नो आवश्यक तयारी गर्नुपर्छ, एउटा कुरा।
सरकारले?
अर्को कुरा, तर अनावश्यक रूपमा जोखिमहरू सृजना पनि गरिनु हुँदैन। कतिवटा समस्या हुन्छ, कतिवटा समस्या सृजित गरिन्छ, त्यसैले गर्दा त्यो पनि नगरियोस् भन्ने हो। तर सबैभन्दा केन्द्रमा रहनुपर्ने भनेको नागरिक हो र अर्को कुरा नागरिकको सुरक्षा हो। त्यसैले गर्दाखेरि त्यसको लागि सरकारले आवश्यक तयारीहरू गरेर भोलि त्यहाँबाट कोही स्थानान्तरण हुँदै गर्दा भोलि साँझसम्म बस्ने ठाउँ पनि यकिन भइसकेको हुनुपर्छ। त्यसरी स्थानान्तरणको व्यवस्था गरिनुपर्छ। तर यसमा केही प्रक्रियाहरू हुन्छ, केही कानुन हुन्छ। म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। जब म राष्ट्रिय योभन्दा अगाडि रासोपाको तर्फबाट सांसद थिएँ, म सार्वजनिक लेखा समितिमा थिएँ। लेखा समितिको एउटा उपसमिति संयोजक भएर सहरी विकास मन्त्रालयको बिरुजुमा छलफल गर्दै गर्दा नेपालमा तीनवटा समस्या छ भनेर मैले पहिले आएको थिएँ। एउटा इन्टिग्रेटेड पोलिसी, अर्को इन्टिग्रेटेड प्रोजेक्ट प्लान र तेस्रो इन्टिग्रेटेड सेटलमेन्ट। एकीकृत नीति, एकीकृत योजना र एकीकृत बस्ती। हामी कहाँ एकीकृत, सुरक्षित र व्यवस्थित बस्ती भयो भने सार्वजनिक सेवा प्रभाव गर्न पनि हामीलाई सजिलो हुन्छ र कम खर्चिलो हुन्छ। त्यसैले गर्दा यो एक किसिमको एकीकृत बस्तीको पहल पनि हो, सुरक्षित, व्यवस्थित र एकीकृत बस्तीको पहल पनि हो यसलाई। तर यो स्थानान्तरण गर्ने क्रम चाहिँ फेरि व्यवस्थित हुनुपर्छ र सुरक्षित हुनुपर्छ। त्यो क्रममा अनावश्यक जोखिमहरू सृजना गर्न हुँदैन र जोखिमपूर्ण अवस्था आउन दिनु हुँदैन। यसमा सरकारको ध्यान आकर्षणको लागि पनि अनुरोध गर्दछु।
अब अहिले जस्तो प्रधानमन्त्री बालेन शाहले पनि झापामा चुनावी क्याम्पेनमा पनि सुकुम्बासीहरूसँग कुरा त्यही ढङ्गबाट गर्नुभएको थियो। अब चाहिँ के हुन्छ त? अहिलेको यो इस्यु भनेको चाहिँ काठमाडौँभित्रको मात्रै बस्तीको विषयमा अहिले डोजरको इस्यु हो अथवा अल नेपाल नै हो? कतिपयले भन्दैछन् अल नेपाल नै हो, तर फेरि कसै कसैले रासोपाको कोही कोही नजिक भएका साथीहरूले भन्नुहुन्छ होइन यो काठमाडौँको मात्र इस्यु हो भन्नुहुन्छ। तपाईँ त पार्टीको प्रवक्ता पनि हो, खास के हो कुरो?
छैन, यो नेपालभरिकै यस्तो व्यवस्थापन गर्नुपर्छ र त्यो व्यवस्थापन गर्ने भनेको बागमती जस्तो ठाउँमा जुन सहरको केन्द्रमा अनधिकृत रूपमा आफ्नो अरू अरू ठाउँमा सम्पत्ति घरबार रहेको, अघि हामीले तपाईँहरू जस्तै कुनै च्यानलमा एउटा क्लिप आएको थियो नि, एकजना अधवैसे व्यक्तिले, नागरिकले भन्नुहुन्छ कि मेरो फलानु जिल्लामा मार्बल ओछ्याएको तीन तले घर छ, यहाँ पो थिएन, त्यसैले गर्दा यहाँ बसिरहेको छु भन्ने। हामी सुकुम्बासीको परिभाषामा त्यस्तो व्यक्ति पर्नुहुन्छ र? होइन? यो देशमा कुनै पनि ठाउँमा मेरो आश्रय, यो टाउको लुकाउने ठाउँ पनि छैन भने पो म सुकुम्बासी हो त, होइन? त्यसरी हुन्छ। त्यसैले गर्दा यसलाई पुनर्परिभाषित गरेर र व्यवहारिक रूपमा व्यवस्थापन गर्ने प्रयास हो। यसलाई कसैलाई उठीवास गर्न खोजेको होइन कि व्यवस्थापन गर्न खोजेको, त्यसरी नै लिइदिन हामीले अनुरोध गर्छ।
होइन, यहाँ राजनीति पोलिटिकल कलरहरू पनि मिक्स भइरहेको हो, त्यसमा आशंका तपाईँको?
अब त्यो त पोलिटिकल कलर हेर्नुहोस् त, अब योभन्दा अगाडिको राजनीतिक अभ्यासहरूले दोलखाको कालिन्चोकको दुईवटा मन्दिरधरि बाँडेको थियो भने उहाँहरूले मन्दिर बाँड्न त बेर लाउनु भएन भने यस्तो यस्तो इभेन्ट त कहाँ छोड्नुहुन्छ र? त्यसैले गर्दा यसलाई व्यवस्थापन हो। भोलि गएर 10-15 दिनपछि हेरौँ, कुनै परिवारले ठाउँ पाएनन्, कुनै आश्रय पाएनन्, साँच्चीकै उठीवास भए भने अनि त्यसपछि प्रश्न उठाउने ठाउँ हो नि। अहिले त व्यवस्थापन गर्न खोजिँदैछ भने अहिले शङ्काको लाभ पनि दिउँ न सरकारको यो पहल कदमीलाई कि उहाँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, के ठेकान यो देशको एउटा बस्ती व्यवस्थापनको उदाहरण नै सेट हुन्छ कि, त्यो पनि त हुनसक्छ। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु यसलाई शङ्काको लाभ दिएर 15 दिन हेरौँ न, होइन? र एउटा बाढीको जोखिमपूर्ण बागमतीको तीरबाट कुनै ठाउँ बनाइएको अपार्टमेन्टमा कुनै परिवारलाई सारिँदैछ भने त्यो व्यवस्थापनको नमुना पो हुँदैछ कि, त्यसरी पनि हेर्न अनुरोध गर्छु म।